आवाज चाहिँ त्यो ठाउँमा पुगोस् र देश बनोस् भनेर हिँड्ने मान्छे हो। हुन त तिमीहरूले देश बनाए नि नबनाए नि मलाई त केही हुने होइन। म त 12 पास गरेदेखिको 10-12 वर्षसम्म गएर अर्काको देशमा गएर मैले भाँडै माझेर चाहिँ बस्नु परेन साथीहरू, एकदमै सफा कुरा। तर दुःख चाहिँ धेरै गर्नु पऱ्यो मैले। 12, 15, 18, 24 घन्टा काम गरेर आफ्नै देशमा आएर बसेको छु। तिमीहरूको मलाई चिया खान पर्ने पनि होइन। मेरो कति लाख लगभग करोडै सिद्धिआए यही कामको लागि हिँड्दा हिँड्दै। अब यो त म गइनँ त्यतातिर, कसैले मलाई भरपाई गर्ने नि होइन, कसैले हिँड्दै भनेर हिँड्ने नि होइन, म व्यक्तिगत हिसाबले हिँडेको मान्छे हो होइन। तर पनि मैले बुझ्न खोजेको कुरा चाहिँ अब कसैलाई चाहिँ तपाईँको कोही मान्छेसँग त्यो संस्थामा त्यो ठाउँमा उसँग भएको उसमा पैसा छ रे भन्दैमा त्यो मान्छेले राजीनामा दिने हो भने त सबैले राजीनामा दिने दिन आउला नि त भोलि। खोइ आउँदैन त नेताहरूको त। यो शेरबहादुरको घरमा त यत्रो यत्रो हिराको डल्ला भेटिएको थियो, मान्छेहरूले ज्याकेटभरि पैसा बोकेर हिँडेको थिए, उसलाई त लिएर आउनु पनि सक्दो रहेछ। फेरि नेपालमा कारवाहीको त कुरै छैन, अहिलेसम्म ल्याउने कुरा छैन। म बुझ्दछु कालाकोटीहरू सबै पुरानो पार्टीकै छ भित्र, त्यो पनि बुझ्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै नियम कानुन लाग्ने हो भने क्या यहाँनिर उसलाई मात्रै खोज अनुसन्धान हुनुपर्ने हो क्या? मैले सोधेको चाहिँ यति हो। म त क्वेसन गर्छु साथीहरू, म त मतलब छैन, म त क्वेसन गर्छु। म त एमाले भए पनि गर्छु, काङ्ग्रेस भए पनि गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टी भए पनि गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्छ, सल्युट छ। रविजीको लागि चाहिन्छ भने देशको लागि गर्नु भएको छ, ज्यान हाजिर छ भनेर हिँड्ने मान्छे हो, आजसम्म छ। तर हुँदै गएर तपाईँको आज सुदनलाई निकाल्ने, भोलि पर्सि आफ्नो मन परेको मान्छेलाई राख्ने, नो नो नो। कि त सुदन गल्ती हुनु पर्यो। अर्को कुरा भन्छु, सुदनको मेरो चिनजान पनि छैन। हो, सुदनलाई जिताउनु पर्छ भनेर हिँड्ने मान्छे हो म। सुदनले मलाई चिन्दैनन् होला उस्तै पऱ्यो, मलाई मतलब पनि छैन, चिन्नु पनि परेको छैन। तर ममा एउटा जुन खट्किरहेको कुरा छ नि, लगभग तपाईँहरू सबैमा खड्किएको छ क्या। आज मिडिया ट्रायल 12 भाइ र बालेन सरकार र रविलाई सफल हुन नदिने मान्छेहरूको जित भएको छ क्या। That's the most interesting, hard and most तपाईँको इभन डेलिकेटेड त्यो टपिक हो क्या त्यो चाहिँ। तपाईँहरूलाई त्यहाँ लाँदैछु मैले। यिनीहरूको जित भइरहेछ क्या यति बेला। ठिक छ, सुदन जान्छन्, सुदन एउटा ट्यालेन्टेड मान्छे टन्नै रहेछ, सबै कुराहरू ज्ञान नलेजदेखि लिएर। म त आफू जस्तै सोझो मान्छे भने धेरै बाटो टाटो रहेछन्, उनी गरी खान सक्ने मान्छे, उनी सांसद पनि हुन्, अल the best, केही छैन। तर रविलाई पनि असफल बनाउँछु भनेको थिएँ, अग्नि परीक्षा दिएर रविजी आउनुभयो, यति भएको थियो। अब सुदनलाई गरे, भोलि केही पायो भने तपाईँको बालेनजी नि टन्न भएको मान्छे, बौद्धिक मान्छे कतै कतै सेयर हालेछन् होला, अनि भोलि गएर फेरि रविलाई दे, के अरे बालेनलाई दे भन्लान्, पर्सि गएर स्वर्णिमलाई दे भन्लान्। अनि यिनीहरूले जे जे भनेको छ त्यति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहने हो कि के हो? उद्धव दादा प्लिज मलाई यो बुझाइदिनु पऱ्यो क्या। म चाहिँ मान्दिनँ त्यस्तो हो भने। I don't care Rastriya Swatantra Party, I don't care anything. मेरो पढाइ लेखाइ बुझाइ र अध्ययन अनि मेरो ब्रह्मले जे भन्छ नि त्यसलाई मानेर हिँड्नेवालामा छु। आजसम्म रविजीले न्याय नपाए नेपालमा कसैले न्याय पाउँदैन भनेर यसरी दाहिने हात मुटुमा राखेर हिँड्ने मान्छे हो। अब रविजी पनि बाहिर आउनु भएको छ, म मेरै रूपले हिँड्छु, केही फरक पनि नपर्ला। तर एउटा कुरा के हो भने नेपाल आमाको कसम खाएका मान्छेहरूलाई यिनीहरूले एक महिना पनि नहुँदै यसरी निकाल्दैछन् भने ऊ रङ भएर निकाले भए चाहिँ हुन्थ्यो भन्न खोजेँ मैले चाहिँ। प्लिज भण्डारी सर।
एकदमै राइट कुरा हजुरको। अनि मैले यसमा यति मात्रै होइन, सुदनजीलाई हुन त धेरै साथीहरू हुनुहुन्छ, कसरी लिनुहुन्छ, यो लोकतन्त्रलाई जोगाएर आजको यो दिनसम्म ल्याउनमा सुदन गुरुङको एकदमै ठुलो हात छ। जसरी जेनजी आन्दोलन
हो, मेन कुरा यही हो। सुदन गुरुङ नभए भए यो चुनाव सम्पन्न भएर रवि बालेन पनि मिल्ने थिएनन्। Thank you so much, मैले छुट्टा कुरा हजुरले भन्दैछु, सल्युट हजुर।
हजुर एकदमै चाहिँ हजुरको यो जब जेनजी आन्दोलन पछाडि देशमा राज्यविहीन अवस्था थियो, न अदालत थियो, न सर्वोच्च थियो, न संसद थियो, कुनै पनि केही नभएको अवस्थामा उहाँ रात दिन नभनिकन खटेर म ऊ यसको लिडर भनेर एउटा बोल्न सक्ने आँट ल्याकत भएको व्यक्ति सुदन गुरुङ हो र जसले गर्दा आज यो लोकतन्त्र जोगिएर यहाँसम्म आएको छ। हुन त कति साथीहरू हुनुहुन्छ होला राजावादी मान्नेहरू, हामीलाई कुनै वादीसँग मतलब छैन, हामीलाई राष्ट्रको चिन्ता हो, हामीलाई कुनै पार्टीसँग पनि समस्या छैन, हामीलाई बिरालो कालो होस् सेतो होस् हामीलाई जस्ट मुसा मार्नु पर्यो, देश बन्नु पर्यो, हाम्रो माग यति मात्रै हो। हामी कुनै पार्टीलाई कुनै व्यक्तिलाई व्यक्ति विशेषमा पनि जाँदैनौँ हामी पनि होइन। एकदमै हामीलाई चाहिँ अब यो देशमा केही परिवर्तन हुन्छ कि भन्ने आशा बोकेर नै अगाडि बढेका हौँ। र यसमा चाहिँ आज अलिकति अब होला, उहाँमा पनि केही कमी कमजोरी भयो होला, गल्ती गर्नुभयो होला, त्यो पनि ठिक छ। पार्टीको सिद्धान्तले उहाँलाई राजीनामा गराउनु भयो, यसको छिटै नै फाइनली भएर फेरि उहाँलाई नै रिको गर्दा पनि केही फरक परेन, त्यो पनि हाम्रो एकदम सम्मानै छ। तर आज यो भएन, यो फलानाको मान्छे त्यो भएन, त्यो अर्कोको रहेछ, यो मेरोलाई हाल्नुपर्छ भन्ने त्यस्ता कुरा गर्यो भने हजुरले भने जस्तै हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै सरोकार छैन। हामी यो देशका नागरिक हौँ, हामीलाई स्वतन्त्र बाँच्न पाउने अधिकार चाहिन्छ।
एउटा कुरा सुन्छ न हजुर, एउटा कुरा सुन्छ न, जेनजी आन्दोलन गरेको कसले हो? जेनजी आन्दोलनको मान्छे चाहियो भनेर यो दुईटा चाडा आउरे भाउरे केटी केटा थिए नि, आउरे भाउरे सबै लुक्दा दुलोमा लुक्दा त्यो सुदन गुरुङले I think बिहानदेखि गएको मान्छे रातिको 12 बजे कि 2 बजे कति बजे छोडेको रे सेनाले सुदन गुरुङलाई। त्यति बेला पनि तपाईँको देशको लागि ज्यान छोडेर ज्यान फालेर हिँडेको त्यो गुरुङको छोरो। फेरि मलाई तपाईँहरू र सुदन गुरुङ मेरो लागि बराबर हो है, म फेरि पनि भन्छु, मेरो अहिलेसम्म सुदन गुरुङसँग कुरा पनि भएको छैन। म गोर्खा गएको थिएँ, मलाई एकजना बुर्लाकोटीको टिममा भएको मेरो पनेरू एकजना सुरेश पनेरू भन्ने मेरो बुवाको भाइ एकदमै पर्नुहुन्छ, नजिकको अङ्कल भनौँ कि दाई भनौँ, मलाई बिर्सिएँ ठ्याक्कै के भन्नुपर्ने हो चाहिँ। ए उहाँले ए म यहाँ के अरे नम्बर चाहिन्छ सुदनको भन्दै हुनुहुन्थ्यो, दादा म भोलि घर जाने हो, ढिला भइसक्यो होस् भने मैले लिइनँ पनि, मैले गोर्खा गएर पनि उहाँलाई भेटिनँ पनि, भेट्न पाइनँ है। तर मेरो आत्माले चाहिँ के भन्छ भन्दा जेनजी आन्दोलनको लिडिङ गर्नेदेखि लिएर सुशीला आमालाई ढोग भेट गरेर तपाईँको सबैलाई एक ठाउँमा आउनदेखि लिएर चुनाव सम्पन्न बनाउनदेखि लिएर होइन, रवि बालेनलाई एक ठाउँमा ल्याउनदेखि लिएर अनि यो हर्केलाई त सकिएन, अब हर्केलाई त कसले सक्नु, तपाईँको यो भगवान् उपस्थित भए मात्रै हर्केलाई कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई। हाम्रो कुलमानजीलाई पनि एक ठाउँमा ल्याउनलाई तपाईँको त्यत्रो गर्नुभयो, रवि र बालेनजीलाई चाहिँ तपाईँको ढोका लाई तपाईँको तल सडकमा बसी बसी दिनैभरि कुरेर बस्नुभयो। मैले भनेको छैन कि सुदनले चाहिँ धेरै काम गरे उहाँलाई मन्त्री, उहाँले मन्त्री चाहे भए त गाइस पहिल्यैचोटि मन्त्री हुन सक्नुहुन्थ्यो नि सुदन गुरुङले। उहाँले त के भन्नुभएको थियो नि, मैले राजनीति बुझ्दिनँ पनि मलाई मन्त्री हुन नि परे छैन ठ्याक्कै, तर जनताले चाहेर अनि उहाँले गरेको क्रियाकलापबाट र जनताबाट चाहिँ तपाईँको यति धेरै मत लिएर आएर सम्मानित एउटा गोर्खा जस्तो ठाउँबाट, गोर्खा मेरो घर परिवार, मेरो बुढी भएको मम्मी पनि जानुभएको, तपाईँको काठमाडौँ नै सरेखान मेरो सबै परिवार, मेरो परिवारबाट 6-7 जना गएर सुदनजीलाई भोट हालेका हुन्। मैले यहाँ भनिरहेको छु गोर्खा एकबाट। तिमीहरूले फेरि मलाई पनि भुटानी शरणार्थी रे भनेर लाइभ होस्टिङ गरेर रहेछौ नि त अस्ति नै फेमस बन्नलाई, बुझ्यौ नि। अनि त्यही भएर म के भन्न चाहन्छु भन्दा सुदन गुरुङको त्याग तपस्या त आफ्नो ठाउँमा छँदैछ। उहाँले एउटा व्यापारी घराना अथवा देश लुट्ने मान्छे भएको ठाउँमा उहाँको सेयर छ रे भन्दैमा उहाँले राजीनामा दिनु चाहिँ कतिसम्मको जायज हो होइन, मलाई कसैले बताइदिनु पर्यो क्या यहाँ आएर। त्यो बताउन सक्ने क्षमता सायद धेरै चाहिँ अब बालेनजी, रविजी, स्वर्णिमजीमामै थियो होला। यति भन्दै गर्दा हजुरहरूसँग छैन भनेको मैले पक्कै होइन। स्वर्णिमजीलाई भन्दा, रविजीलाई, बालेनजीलाई भन्दा कुनै कुरामा हजुरहरूलाई बढी ज्ञान हुन्छ, कुनै कुरामा अर्को व्यक्तिलाई पनि हुन्छ। तर मैले बुझ्न नसकेको कुरा चाहिँ त्यो मान्छेको सेयर भएको ठाउँमा सुदनजीको सेयर हुँदैमा सुदनजीले राजीनामा दिनुपर्ने हो त? यो क्वेसनको एन्सर मलाई कसले दिने हो? मलाई यो एन्सर चाहियो क्या, बुझ्नुभयो नि साथीहरू। म राजनीतिज्ञ होइन, तर मैले कुनै पनि कुरालाई विश्लेषण गर्न परेपछि कालले छोड्ला, मैले छोड्दिनँ। मैले त्यति धेरै, म तपाईँको यति बेला अँध्यारोमा गएर मलाई कति बज्यो नि थाहा छैन, म अर्को फोनमा हेर्छु है कति बज्यो। 9 बजेर 15 मिनट गएछ। म लगभग 6-7 बजे खाना खाने मान्छे, मेरो खाना पनि के खाने हो घरमा थाहा छैन। त्यतिसम्म मलाई भित्र यो किन भएको थाहा छ? रविलाई यस्तो गरे, सुदनलाई यस्तो गरे, अब कसरी हुन्छ, अब बालेनलाई हेर्छन्। तपाईँहरू हेर्दै राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्, अथवा तपाईँको मेमोरी कतिको बलियो छ, यो कुरा 5 वर्षभित्रमा यिनीहरूले के के गर्छन् तपाईँहरूले हेरिराख्नुहोस् क्या। स्टार्ट रविजीबाट भयो, 2 नम्बरमा तपाईँको सुदनजी परिसक्नु भयो क्या। फेरि पनि भन्छु, सुदनजीले गल्ती गर्नु भएको छैन भने सुदनजीलाई तपाईँहरूले जोगाउनै पर्दैन। सुदनजीको पनि गल्ती गरेर कमाएको सम्पत्ति हो भने राष्ट्रियकरण गरियोस्, जसरी सेरे ओली प्रचण्डको गर्ने भन्नुभएको छ। तर तपाईँहरूले एउटा कपालको रौँ पनि झार्न सक्नु भएको छैन आजसम्म चाहिँ। अब भोलि गएर केही गर्नुभयो भने राम राम, स्वागत छ, हामी पनि साथ दिन्छौँ है। म साथीहरू आज एकदमै विक्षिप्त भएको अवस्था, फेरि पनि भन्छु, सुदन भनेको पनि तपाईँहरू भनेको पनि मेरो लागि त बराबर हो। तर एउटा व्यापारी मान्छेसँग उनको फेरि पनि भने मैले लास्टचोटि, त्यही उसले लगानी गरेको ठाउँमा उहाँको लगानी छ रे भन्दैमा उहाँले राजीनामा दिनुपर्ने हो भने यो देशमा यी भ्रष्ट दलाल घुसखोर 36 वर्षसम्म देश बेच्ने र लुट्ने मान्छेहरूलाई ठिक चाहिँ कसले लाउने? यो कुरा चाहियो क्या मलाई, ठेगान कसले लाउने? ल धन्यवाद छ, मलाई कुराको एन्सर चाहिएको छ। कोही एन्सर दिन क्यापेबल हुनुहुन्छ भने प्लिज माथि आउनु होला। धेरै धेरै धन्यवाद।
यस्तो हो कि बहिनी, मैले बहिनीको कुरा काटेँ फेरि, सरी।
504 जना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म सबैजनालाई नमस्कार भने, सबैजनालाई धन्यवाद भने। माथि आएर बोल्न सक्ने, मैले बोलिरहँदा यहाँ 500 हुनुहुन्छ, 600 हुनुहुन्छ, 508 जना हुनुहुन्छ। तपाईँले बोल्दाखेरि फेरि 10 जना हुनु भएन साथीहरू। तपाईँले बोलेको कुरा तुकमा हुनुपर्छ। म रिसाएर नि बोलिरहेको छैन, गाली गलोज पनि बोलिरहेको छैन। लक्ष्मीले जे बोलिरहेछ सत्य बोलिरहेछ अरे नै आदरणीय साथीहरू सुनेर बसिरहनु भएको होला। त्यही भएर जोसँग यो कुराको एन्सर छ प्लिज म भन्नु होला, म हजुरलाई तानिहाल्छु। प्लिज हजुर भन्नुहोस्।
अब यस्तो हो बहिनी, अब जसरी हामी जे सोचेर जुन नेपाली जनताले मतदान गरेको थियो त्यो हुन सकेन भनेर एकपटक एक मागले जाडो जाने होइन, 5 वर्षको समय अवधि छ। यहाँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि जुन यो जो काङ्ग्रेस एमाले माओवादीले जुन खेल हिजोको दिनमा खेलेका थिए, आजको दिनमा सुदन गुरुङलाई हिजो रवि लामिछाने गृहमन्त्री बन्दै आउँदाखेरि उनीहरूले हान्ने भनेकै गृहमन्त्री भएकै मान्छेलाई हान्ने हो। हिजो पनि गृहमन्त्री भएको मान्छेलाई हानेको थिए, आज पनि गृहमन्त्री भएकै मान्छेलाई हाने होइन, भोलि पनि आउँदाखेरि गृहमन्त्री भएकै मान्छेलाई हान्छ। यस्तो मान्छे आइदिनु कि हाम्रो सुदन गुरुङले चाहिँ गल्ती नगर्दाखेरि पनि कुनै तपाईँले उदाहरणको लागि म दिन्छु, फेरि मैले रामायण भन्नलाई फेरि दुःख नमान्नु होला। म के भन्छु भन्दाखेरि एउटा ल्यापटप पसल छ मेरो पसल, मैले ल्यापटप चाहिँ सामान चोरेर लिएर आएँ, मोबाइल ल्यापटप जे हो सामान चोरेर लिएर आएँ, मैले भ्याट बिल काटेर मैले चाहिँ सामान दिएँ एउटालाई अथवा लक्ष्मी कुइनलाई दिएँ मैले। अब बहिनीलाई दिइसकेपछि बहिनी जानुभयो, अब मेरो पसलमा छापा मारियो, छापा मारी मेरो पसलमा हो, बहिनीलाई बाटा समाएर यो फलानु पसलबाट त ल्याएको सामान त चोरी सामान हो, यो फिर्ता ल्याउनु भनेर लगाएर त हुँदैन नि त। त्यसले गर्दा सुदन गुरुङले चाहिँ आफूले किनबेच गरेको सेयर हिजो चाहिँ माननीय भएर किनबेच गरेको होइन, आज हिजो मन्त्री भएपछि चाहिँ यो किनबेच गरेको सेयर चाहिँ सेयर किनबेच गरेको होइन, हिजो व्यवसाय गर्दाखेरि।